हामी यो खोला वारीबाट आयौँ। यो खोला पारी पुरै सुकुम्बासी एरिया यसरी चाहिँ देख्न सकिन्छ। यो साइडमा, यो पूर्व साइडमा भने यो पश्चिम साइड हेर्दैछौँ। अब पश्चिम साइडमा यहाँ जो बस्ती थियो यो बस्ती सबै हटिसकेको छ। यो र हटाइसकेर यसरी चाहिँ काम हुँदैछ। अब यहाँ के बनाउने। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। यो पेप्सी खोला साइड, यो पेप्सी खोला यता भने यता चाहिँ जडीबुटी साइड जाने सडक हो यो। यो सडकमा पनि यो सडक बनाउने कामहरू हुँदैछ। यो सडक चौडा पारिएको छ। यसरी चाहिँ यो ठाउँ खाली गर्दै गरेको अवस्था र यहाँ काम हुँदैछ। अब यो सडक पनि चौडा हुँदैछ, ठुलो बन्दैछ। यसरी चाहिँ यो काम गर्न थालिएको छ। यो जडीबुटी र पेप्सी खोला बिचमा जुन सडक छ त्यो सडकलाई ठुलो बनाउँदै गरेको अवस्था छ अहिले। यो सडक पहिले नै ठुलो हो हुन त, तर अझै बढिरहेछ। यो घर पनि भत्काएर अझै अलिकति पछाडि सार्दै गरेको हामीले देख्न सक्छौँ। यसरी चाहिँ यो बढाउँदै गरेको अवस्था छ यो सडकको छेउछाउ। र आज कुन ठाउँमा के के छ, अब यो मनोरातिर के छ र थापाथलीतिर के छ यो सुकुम्बासी एरियामा भनेर म चाहिँ यो भिडियो बनाउनको लागि चाहिँ आइरहेको छु। भिडियोमा रहनुहोला भन्न चाहे दर्शकवृन्द। यो जडीबुटीको अगाडिको यो पुल, नरेफाँट पुलमा अगाडिको पुलबाट हामी यो तल्लो साइडबाट अगाडि बढ्यौँ र यो साइडमा भएको जुन घर टहरा थियो त्यो चाहिँ भत्काएर यो अवस्था छ। यो पुरै सुकुम्बासी टहरा थियो। यो टहरा, यो खोलाको पारी पनि पुरै भत्काएर यो अवस्था रहेछ अहिले चाहिँ। योभन्दा माथिको अवस्था पनि हेरौँ के छ अवस्था। यो साइडभन्दा पारी साइड चाहिँ धेरै भत्काइएको देखिएको छ। पारीतिर जाने बाटो त छैन होला यहाँबाट। यो पारी साइड धेरै सुकुम्बासी रहेछ यो साइडमा भन्दा। अलिकति अगाडिसम्म पनि हेरौँ के छ अवस्था। यो पुरै एरिया यो सुकुम्बासी एरिया रहेछ। यो खोला पारी, हामी यो खोला वारीबाट आयौँ। यो खोला पारी पुरै सुकुम्बासी एरिया यसरी चाहिँ देख्न सकिन्छ। यो ठाउँमा डोजर लगाएर यो सुकुम्बासी घरहरू चाहिँ भत्काइएको अवस्था हो र अहिले यो अवस्थामा छ। यस्तो छ अवस्था यहाँको। अब यहाँ के बन्ने हो थाहा छैन, तर चाहिँ अहिलेको अवस्था यस्तो छ। अझै माथिल्लो साइड पनि हेरौँ, अझै केही छ कि। म यो साइडमा आएको थिएन, यो ठाउँतिर के छ अवस्था मैले हेरेको थिएन। डोजर चलिरहेछ अहिले पनि। यो डोजर चलेर पुरै यो गाउँ नै भत्काएको अवस्था छ। पुरै गाउँ, यति ठुलो गाउँ थियो। यो अवस्था देखियो यो नरेफाँटको सुकुम्बासी बस्तीको अवस्था। हामी फेरि फर्केर त्यो लाइटमा पर्छ, फेरि यहाँ माथिबाट गयो भने हामी यहाँ तलबाट जान्छौँ। अब हामी यहाँबाट जानुपर्ने अब थापाथली साइडमा। यो पुल ललितपुर जाने पुल हो भने हामी चाहिँ अगाडि जाँदैछौँ। अगाडि जाँदै गर्दा रङ्गशाला पनि छ यहाँ ललितपुरको। र बागमती र मनोहरा खोला मिसिने ठाउँ यो चाहिँ, यो दोभान। यताबाट यो बागमती नदी भने यो साइडबाट मनोहरा खोला यसरी आउँदै गरेर यहाँ मिसिएको यो चाहिँ दोभान हो। काम हुँदैछ, सडक सम्बन्धी कामहरू चाहिँ तीव्र गतिमा हुँदैछ। पानी निकै तरिकाले पर्यो, यो पानीले कुट्ने भयो, एकदम बगेर आएको छ। र सडकको काम चाहिँ हुँदैछ यो ठाउँमा पनि, यसरी कामहरू हुँदैछ। छेउछेउको यो भत्काइसकिएको छ, अब के गर्ने हो यहाँ होला केही। यो खोला सफा गरिएको छ, हल्का हल्का सफा गर्दै गरेको अवस्था। यो ठाउँमा भएको सुकुम्बासी बस्ती रहेछ ल है, यो सुकुम्बासी बस्ती यो हटिसकेको छ, भत्काइसकिएको छ। यत्रो बस्ती थियो, म त सुकुम्बासी भन्ने थाहा थिएन मलाई, यो बल्लै हेर्दैछु म। ओहो, यसरी खाली हुँदो रहेछ, यत्रो खाली छ पुरै। पानी पर्न खोजिरहेछ। अब बर्खाको मौसम हो, अब पानी त परि नै हाल्छ, केही छैन। पऱ्यो भने रेनकोट लाउनु पर्ला, अलिअलि भिजिहाल्छ, अब के गर्नु त, नभिज्ने हो भने घरमै बस्नु पऱ्यो, होइन भने भिजिन्छ। अब त्यो भएको कारणले हामी चाहिँ अगाडि बढ्दै गरेको अवस्था छ अहिले। यो ठाउँमा पनि काम गर्दै गरेको अवस्था छ। यहाँ भएको बस्ती सबै हटाइएको छ। यो त्रिपुरेश्वर पछाडिको अवस्था, त्रिपुरेश्वरभन्दा तल्लो भागमा यो पुरै सुकुम्बासी बस्ती हटाएर यो माटोहरू राख्ने ठाउँ गरिएको छ। यत्रो डाँडो, ठुलो डाँडो बनेको छ। यो साइडमा, यो पूर्व साइडमा भने यो पश्चिम साइड हेर्दैछौँ। अब पश्चिम साइडमा यहाँ जो बस्ती थियो यो बस्ती सबै हटिसकेको छ। र हटाइसकेर यसरी चाहिँ काम हुँदैछ। अब यहाँ के बनाउने हो, के गर्ने हो, त्यो कामहरू यहाँ हुँदै गरेको देखिएको छ। यो नदीको वरिपरि जुन बस्ती थियो त्यो बस्तीको, सुकुम्बासी बस्तीको अवस्था यस्तो छ अहिले।
हामी हेर्दैछौँ दर्शकवृन्द। र यो पुलमा पैदल यात्री हिँड्न धेरै समस्या परिरहेको छ। यो गाडी हिँड्न प्याक भएको कारणले यसरी फेरि अर्को पुल पैदल यात्रीको लागि नयाँ पुल बन्दैछ। यसरी चाहिँ काम हुँदैछ है। यो अति राम्रो कुरा, पैदल यात्री एकदम सुरक्षित यात्रा गर्न सक्ने अवस्था छ भने हामी यो तल्लो साइडमा गएर यहाँको अवस्था के छ एकचोटि हेर्नेछौँ। बल्खुको पुलको छेउछाउतिर यो सुकुम्बासी एरिया हटाएको रहेछ र त्योभन्दा अगाडि चाहिँ यो सरकारी जग्गा नै हो यो तरकारी बजार। त्योभन्दा तल चाहिँ व्यक्तिहरूले ओगटेको जग्गा। यो बिष्णुमति करिडोरमा काम हुँदैछ, हामीले देख्न सक्छौँ दर्शकवृन्द। यो पारीबाट पनि सवारी साधन कुद्दैछ भने यो वारीको साइड पनि काम हुँदैछ। सुकुम्बासीले ओगटेको ठाउँ चाहिँ यहाँ पनि भत्काइएको अवस्था रहेछ, अलिकति रहेछ यहाँ पनि सुकुम्बासी। यो बालाजु पुल, बालाजु साइडमा यो बिष्णुमति करिडोरमा भएको सुकुम्बासी बस्तीको अवस्था हामी अपडेटको लागि आएका छौँ। यहाँ के भइरहेका छ, सबैले आफ्नो सामानहरू निकाल्दै लाँदै गरेको अवस्था छ। यो बस्ती भत्काइसके पछाडि अहिले यहाँ इट्टाहरू निकाल्ने कामहरू, रडहरू निकाल्ने काम हुँदै गरेको देखिएको छ। इट्टाहरू यसरी थुप्रो लाएर साइड लगाउँदै गरेको अवस्था। यस्तै यस्तै किसिमको कामहरू चाहिँ हुँदैछ दर्शकवृन्द यो ठाउँमा। यो सामाकोशी खोला, सामाकोशी खोलामा पनि अब यो सडकको काम हुँदैछ। खोलामा गर्नुपर्ने कामहरू लगभग सकिएको अवस्था छ। यहाँ पानी बग्दै गरेको देख्न सकिन्छ। यस्तो छ अवस्था खोलाको भने। यो सडक पनि अब चाँडै नै कालोपत्रे गर्नुको लागि यो माटोहरू भर्दै गरेको अवस्था देख्न सकिन्छ। यहाँबाट जान त अलिक गाह्रै होला जस्तो लाग्यो मलाई। यसरी चाहिँ यो कामहरू हुँदैछ, माटोहरू राख्ने काम हुँदैछ भने अब कालो पत्रेको काम पनि यहाँ चाँडै नै हुनेछ अब भन्न सकिन्छ। भने यो सुकुम्बासी घरहरू चाहिँ भत्काइएको छैन। यो सडकको काम चाँडै नै हुनेछ भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।